यस्तो मेयर साहब पाइँदैन।
तर मुखले मात्रै होइन, आँटले पनि दिनुपर्छ है। त्यसरी मुखले मात्रै प्रभाव नगर्ने।
के आँट पनि दिएको त मै पुग्यो भन न।
म त ठ्याङ्गै त्यसरी भनिहाल्छु।
होइन, यहाँ त परि पो गयो त फेरि, यहाँ त परि पो गयो त फेरि।
बुढो मान्छेको त भिरमा पाइप तानेकै छु,
त अनि
तानेकै छ। सहयोग गर्नु भने यसो आफ्नो यथाशक्ति सहयोग गरेकै छ।
गरेकै छ।
पानी दियो भने चाहिँ हामी धन्यवाद दिन्छौँ, पानी दिएन भने चाहिँ फेरि सराप हाम्रो घरमा त आउँदैन नि, नआएर त यो बोक्नु आएको त नि।
धारामा जहिले ए यो सार्वजनिक धारा पऱ्यो नि त होइन?
यो सरकारी धारा छ र यहाँ हामी खानु पाइरहेको छ, नभए बिजोग छ हाम्रो त।
मेरोमा आएन, आएर तातेर आएँ यहाँ।
हजुर,
अनि के हो यो भन्दाखेरिमा ल भरे बेलुकी ल आउँछ है बा भने भोलि त्यहाँदेखि त आएको आएकै छ।
आयो।
म अब यो श्रमदानमा मैले जान सकिनँ होला, मैले ठाउँ ठाउँ सोधेको छु, सबैको कहाँ सहजता हुन्छ त्यहाँ चाहिँ जान्छु भन्ने मेरो आशा मेरो इच्छा पनि थियो।
घर छेउमा पानी आइपुग्यो वडा अध्यक्षज्यू।
होइन, ठिक छ। घर छेउमा पहिले नै ट्याङ्की बनाउने बनाएको थियौँ, त्यो ट्याङ्कीमा फेरि थप पानी आइपुगेको छ, खुसी लागेको छ।
जो सब यो पानीले केही राहत हुन्छ।
जे होस्, धरान 17-11लाई केही राहत, धेरै राहत हुन्छ।
पहिले चाहिँ यो पानी तपाईँले बुझेअनुसार कहाँ कहाँ वितरण हुन्थ्यो, के थियो?
होइन, पहिले पनि यसै ट्याङ्कीबाट पनि पानी यो माथि शान्तिपुर यो तेर्सो बाटो, यो माथि त्यो शान्तिपुर ओह्रालो बाटो ए यता त्यहाँदेखि 17-11 यो मङ्गलबारी यता वारीपट्टिसम्म पानी खुवाउने गर्छ।
जस यसले केही न केही राहत हुन्छ।
यसले अब केही चाहिँ के अरे अब सुक्खा मौसम छ अहिले चाहिँ केही न केही चाहिँ राम्रै पानीको चाहिँ के दुःख अलि हट्छ कि भन्ने आशा छ।
अलिकति पानी खासै आएन पनि भनेर अहिले गाई गाई सुनिन्छ।
त्यो त यसो नि त, पानी खासै आएन भने उकादेखि बिना लिफ्टिङ बिना चाहिँ के अरे उ गरेको पानी अब यतिको पानी आएन भन्नु पनि भएन हौ। पुग्दो पानी त छैन, तर यतिको पानी हुँदै हामीले केही दीर्घकालीन योजना चाहिँ तयार गर्नुपर्छ भन्ने त्यो चाहिँ भन्नुभयो होला।
भन्नु
दीर्घकालीन भनेको अब हिजो अस्ति मेयर साहब चाहिँ काठमाडौँ जानुभएको छ, काठमाडौँ गएर के अरे मन्त्रीसँग प्रधानमन्त्रीसँग भेटेर आउनु भएको छ। अब त्यो कतिको फलदायी हुने हो त्यो आफ्नो ठाउँमा रह्यो। भएन अब के अरे सुरुङ मार्ग खोलेर भए पनि तमरको पानी ल्याउने वातावरण बनाउनुपर्छ। यी दुईवटा कुरोमा के गर्दा चाहिँ सहज हुन्छ, के गर्दा थोरै लगानीमा पानी आइपुग्छ, त्यो खालको चाहिँ वातावरण चाहिँ गर्नुपर्छ। विश्वास गरौँ, जहिले काम हुन्छ त्यतिखेर झन् धेरै विश्वास गरौँ भन्नुभएको छ त। धरान मात्रै भएन भने यो धरानमा रहेको पर्यटन प्रवर्धनको लागि होटल चाहिँ दुनियाँ दिवाना अहिले किन पर्यटन भन्दाखेरि यहाँनिर त्यति आउँदैन पर्यटकहरू, किन त सबैभन्दा खानेपानीकै समस्या। होटलहरू छ, नहुने पानी छैन। अब होटलमा चाहिँ गेस्ट हाउसमा कस्ता मान्छेहरू आउने भन्दा केही न केही इन्जोय इन्टरटेनमेन्ट अथवा चाहिँ नि केही फ्यामिली लिएर एउटा त्यो पनि एउटा गेट टुगेदर लिएर आउने हो नि त। अब त्यो चाहिँ अब यहाँ भन्दा सबैभन्दा समस्या त खानेपानी नै हो। खानेपानीलाई चाहिँ परिपूरक बनाउने कुरो अहिले यतिको पानी आउँदाखेरि मानिसले के अरे केही गर्व गर्नुपर्छ भन्ने कुरा हो।
जति ल्याउनु भयो उहाँले मरिहत्ते गरेर प्रयास गर्नुभएको भन्ने हो होइन?
प्रयास गर्नु, प्रयास गर्दाभन्दा के हुँदैन भने थोरै बाटो देखाउनु भएको छ, गर्दाभन्दा गरिया हो।
हो,
यो सम्पूर्ण श्रमदाताहरू सबै नै चाहिँ के अरे सहयोगदाताहरूलाई सम्पूर्णलाई यसको श्रेय जान्छ। धरानमा खाने पानीको लागि सबैले तनमनले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि यसको श्रेय जान्छ क्या।
जस्तो राज्यले त पैसा अब जस्तो छुट्याइदिएला 4-5 अर्ब, अहिले के पनि मार्केटमा कुरो आइरहेछ भने 4-5 अर्ब छुट्याएको बजेटले धरान उपमहानगरपालिकाको पनि त्यति बेला दायित्व थपिन्छ। कम्तीमा 80-90 करोड पैसा त नगरपालिकाले झिक्नुपर्ने हुन्छ। त्यति बेला कसरी पुग्छ भन्ने किसिमको अड्कलबाजीहरू पनि अहिले अब बजेटै छुट्टिए पनि
बजेट छुटिँदाखेरि नगरपालिकाको दायित्व त हामीले हिजो गरेकै हो। दायित्व कसरी निकाल्ने हो, यसको स्रोत कहाँ कहाँबाट हो, के के हो भनेर त सबै हामी धरानेवासी नै हो नि। के के कुरोमा के केमा भनेर त्यसलाई थप हुने हो कि थप गरेर त्यसलाई सबैले चाहिँ थुकेर सागर बनाउनु पर्ने हुन्छ। चल्ने नै त्यसरी हो।
भनेपछि जनताले पनि सहयोग गर्नु पर्यो भन्न खोज्नुभएको
त्यो त के के विधामा भन्ने कुरो चाहिँ हुन्छ नि।
ल।
हामीले खानेपानी भनेको खानेपानी हामीलाई आवश्यकता पनि छ। अन्न दुई छाक तिन छाक नखाँदा हुन्छ, पानी 24 घन्टा खानु नपाउँदा पानीको चाहिँ समस्या अर्को हुन्छ। 24 घन्टा त किन 12 घन्टा गाह्रो हुन्छ।
त्यसले गर्दा यसलाई सबैले विवेक र बुद्धि खुट्टा ताना तान भन्दा पनि यसलाई समीक्षा सबैको विवेक र बुद्धि पुर्याएर योबाट यसो ल्याउने भन्ने कुरो चाहिँ एउटा वातावरण मात्रै सिर्जना गरेपछि सबै धरानवासीले नै त्यसलाई साथ सहयोग गरेर हर कुरोमा चाहिँ के अरे कसैको के विवेकले भ्याउँछ, कसैको के विवेक हुन्छ, यी सबै कुरोलाई चाहिँ के अरे सम्मिलित चाहिँ के अरे छलफल गरेर त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। अनि चाहिँ पानी ल्याउनु पर्ने। कसैले फलाना पार्टीले गरेको ढिस्का पार्टीले गरेको भन्दा पनि सिङ्गो धरानेको लागि धरानेहरूले नै गर्नुपर्ने हुन्छ,
सबै पनि मिल्नु पर्यो यो पानीको लागि होइन?
मिल्नु पर्ने।
हवस् वडा अध्यक्षजी, हवस्।
भेट भयो नि त।
जस्तो अहिले यो कति पानी आइरहेछ सर यहाँनिर?
अहिले ठ्याक्क अहिले त हामीले नापेको छैन, तर अस्ति मेजर गर्दाखेरि चाहिँ 7 लाख लिटर प्रतिदिन जस्तो थियो, तर अहिले चाहिँ मेजर गरिएको छैन सर अहिलेको।
हजुर, 7 लाख जस्तो लिटर अहिलेको चाहिँ।
हजुर, अस्ति हामीले पकुवामा झारेर त्यहाँ हेर्दाखेरि चाहिँ
ए अहिले अलिक बढेको हो सर यसपालिको पानी?
अलिकति अहिलेको मुहान पनि अलि माथि भएको हुनाले पहिलेभन्दा अलिकति धेरै पानी छ, तर यो हामी अब भोलि मेजर गर्छौँ।
हजुर, जस्तो यो दुईवटा लाउँदाखेरि त यहाँ त एकैछिनमा भरिन्छ होला नि त, त्यसलाई अनि कसरी व्यवस्थापन गरिरह?
होइन, हाम्रो यहाँबाट हामी स्वस्तिका पनि लान्छौँ। अब त्यो प्यारामिटरहरू तयार गरिसकेका छ।
हजुर,
अब यो चाहिँ बिजुली जाँदा पनि यो एरियामा समस्या नहुने भयो, त्यो राम्रो भएको छ सर।
यसले कतिको राहत हुन्छ सर धरान?
है, रात त पहिलेकैले रात भएको छ, यो थपिएपछि त यो के भन्छ भने नि, एक थुकी सुकी 100 थुकी नदी भन्छ नि, यस्ता धेरैवटा मुहान हामीले सङ्कलन गरेकोले होला यसपालि त्यति ठुलो डिजास्टर भइसकेको छैन सर।
हुन्छ, त्यहाँ पानी आयो, थोरै बताइदिनु न तपाईँले कस्तो लागिरहेछ के छ?
हस्, धन्यवाद।
यो त नानी साह्रै राम्रो नि। पानी हिजो अस्ति त्यहाँ कहाँ काट्या थियो, कहाँ बिग्रिया थियो, 3-4 दिनमा पानी थप मेरोमा आएन,
3 दिन त आउँदै
हजुर,
आएन, तातेर आएँ यहाँ। अनि के हो यो भन्दाखेरिमा ल भरे बेलुकी ल आउँछ है बा भने भोलि त्यहाँदेखि त आएको आएकै छ।
आयो,
नभए त खान त किनेर खाउँला, अब के अरे कन्डो धुने नै पानी थिएन मेरोमा नि।
कन्डो धुने पानी छैन,
ट्याङ्करबाट ल्याउने तयार बनाउँदा पानी आयो।
भनेपछि अहिले
अनि हिजो पनि आएको थिएँ यहाँ। अनि अब होइन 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 ए ऊ त्यस्तै कुरा यहाँ आएँ, आएर चाहिँ नुहाउने यहाँ भन्यो।
के समस्या भएर? हजुर,
अब नुहाउने चाहिँ कुरा नगर, खाने पानी छैन, त्यो बन्द गर मैले भनिराखेँ गएँ।
खानेपानी छैन,
त्यस्तो हुन्छ, यो साह्रो हुन्छ अरे पानीमा। माथि पहाडमा पो झारपातले सट्टै गर्यो, फ्याँकिदियो, सक्यो। यहाँ त्यो ठाउँ छैन, धुनै पर्यो।
यहाँ त धुनै पर्यो।
यहाँ अप्ठ्यारो छ यो धरानमा भने पानी
त्यस्तो पानी
भनेपछि
चाहिन्छ। पानी अब यो राम्रो हो, यो पानी आएको न त्यस थप्पो हुन्छ
आएको हामीले ल्याएको बोकेर
अहिले पानी आएको त्यसो भने ठिकै खुसी नै लागिरहेछ।
होइन।
हजुर खुसी छ हामी, दुःख गरेका छौँ।
अब मेयरले सल्लाह दियो, अब दुःख गर्ने अब जननै हो, जन बिना केही हुँदैन। जनले नै तानेको, जनले नै जोडेको, हरेक पानी ल्याएको जनले, उसले सल्लाह दिने मात्रै हो।
उहाँले सल्लाह दिने मान्छेको ल यस्तो गर्नुपर्छ
त्यसो है कुरा त्यसरी बुझ्नुपर्छ।
भनेपछि पानी अहिले लगातार आइरहेको छ भन्नु पर्यो अहिले चाहिँ।
अहिले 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 आउँदैछ,
हिजो आज त आउँदैछ।
आयो लगातार आएको छ।
तर यस्तो छ यहाँ नि, अब मोटर तान्नेमा चाहिँ जरिवाना राख्नुपर्छ।
हजुर,
यहाँ मोटर तान्ने हुँदैन।
यो मोटर तान्नु त जहिले तान्नु,
मोटर तानेपछि त अब एक घर उसकोमा गयो, अरू 100 घर चाहिँ अब खाली हुन्छ भने यो अप्ठ्यारो कुरा छ।
यो घरमा तानेको छ भने त्यो घर त्यो घर शून्य।
तिनीहरूले चाहिँ अब जरिवाना राखिदिनुपर्छ, अनि मात्रै डराउँछ।
मोटर तान्नेलाई
मोटर राख्नेलाई यो
अब जहिले तानिदियो, यो घरमा तानेको छ भने यो घर यो घर त्यो घर आयो,
भने मैले ताने भने यो सबै नै खत्तम भयो नि त। अनि तर एकलोटी खाएर त भएन,
हो।
एक्लै खानु भएन।
एकलोटी अब
भनेपछि हाम्रो मेयरको ठिकै छ,
मेयरको एकदम राम्रो छ, यो सोचाइ राम्रो हो,
यहाँभन्दा राम्रो मेयर पाइँदैन।
यहाँभन्दा राम्रो मेयर पाइँदैन भाइ,
राम्रै छ।
अब पाइँदैन,
अब पाइँदैन, यहाँ जान पाइएन।
होइन पछि लत्ता छर्यो भने कुनै अहिलेसम्म त राम्रै छ।
अब
यो बाटोहरू पनि राम्रो बनाउनु पर्छ, हुँदै जाने पछि त यसको त
अघि त्योभन्दा अघि चाहिँ मेयर साहब अरूले यति काम गरेको थिएन, उहाँले गर्नुभएको छ।
यस्तो कुनै मेयरले काम गरेको छ त थिएन।
यस्तो छैन।
अब गाग्री थोत्रे लगेर उता देखाउँदैछ, फेरि अब उता यो अब
अस्ति गएर बजेट माग्नुभयो,
कोसीको पानी आयो भने
कोसीको पनि अब हुन्छ भनेर गइराखेको छ।
अनि आश लागिराखेको छ,
पानीमा त उसले निल्लै ध्यान दिएको छ भने यो राम्रो हो, नभए त अब सालिन्दा र यहाँ घर थपिँदै
ध्यान दिएको छ मेयर साहब। यस्तो मेयर साहब पाइँदैन।
किन तपाईँले पटक पटक भनिराख्नु भएको छ यस्तो मेयर पाइँदैन भनेर?
जान्छ
हजुर, मलाई त भन्नुभयो,
भन्छ नि उहाँले त भन्छ।
म त भनिराखेको छु।
जस्तो किन त्यसो भनिराख्नु भएको छ लु भन्नु त?
मलाई खुसी लागेर काम गराए उहाँको वातावरण सबै मलाई बुझेर म खुसी भएको छु।
काम गराइको हिसाबले अथवा
हजुर,
तर मुखले मात्रै होइन, आँटले दिनुपर्छ है। त्यसरी मुखले मात्रै प्रभाव नगर्ने।
के आँट पनि दिएको छ। मै बुढो भएर
म त ठ्याङ्गै त्यसरी भनिहाल्छु।
होइन, यहाँ त परी पो गयो त फेरि, यहाँ त परी पो गयो त फेरि।
बुढो मान्छेको भिरमा पाइप तानेकै छु, तानेकै छ। सहयोग गर्नु भने यसो आफ्नो यथाशक्ति सहयोग गरेकै छ।
गरेकै छ,
भनेपछि खुसी हुनुहुँदो रहेछ हाम्रो मेयर साहेबको कामदेखि।
हामी खुसी छौँ।
राम्रै छ।
अब हाम्रो त सब बाटोको मात्रै बाँकी छ, पानीको हामीलाई राम्रो छ।
अब हाम्रो घरपट्टि बाटोको मात्र
बाटो चाहियो।
अब बाटो
बाटो
बाटो चाहियो, नाली
चाहियो।
चाहियो, अब बाटो साह्रै चाहियो।
चाहियो।
ल हुन्छ बाजेहरू, धन्यवाद तपाईँहरूलाई यसो।
ल है, ल ल ल, त्यसो है, ल।
ल हवस् हवस् हवस्।
यहाँनिर पानीको अनिकालले यहाँ पानी दियो भने चाहिँ हामी धन्यवाद दिन्छौँ, पानी दिएन भने चाहिँ फेरि सराप हाम्रो घरमा त आउँदैन नि, नआएर त यो बोक्न आएको त नि।
ए यो सार्वजनिक धारा पऱ्यो नि त होइन?
यो सरकारी धारा छ र यहाँ हामी खानु पाइरहेको छ, नभए बिजोग छ हाम्रो त।
लाइन गएको बेला चाहिँ मर्छ,
लाइन गएको बेला चाहिँ मर्छ, कहिले चाहिँ त्यो फर्किन्छौँ। 12 बजे मर्छ, 3 बजे आउँछ, दिन्छ कि भन्ने आश चाहिँ छ।
अहिले चाहिँ फेरि आयो यहाँ आइकन।
अहिले घरमा छैन नि हाम्रो, भोलि हो पालो। 3 दिन पालोमा पनि दिँदैन क्या, हाम्रो आउँदैन पानी।
यो कति नम्बर वडामा?
हाम्रो 11 नोबेल स्कुल सिर्जना चोक तेर्सो लाइन हो हाम्रो।
अनि यहाँ आउनुहुन्छ पानी थाप्न?
अनि जहिले हामीले राति 2 बजीसम्म बोकेर खाएको हामीले, जहिले हामीले बोक्नुपर्छ 2-3 महिना त डेली बिजोग छ हाम्रो त।
11 के रोड भन्नुभयो?
हजुर, नोबेल स्कुल हाम्रो सिर्जना मार्ग,
11 को सिर्जना मार्गमा सरकारी धारा।
सरकारी धारा यो छ र हामीले खानु पाइरहेको छैन। अब हाम्रो त बिहाल हुन्छ। पानी खोल्नेले पनि अलिक उयो गर्छ क्या हामीलाई चाहिँ। त्यो मजाले खोलिदिँदैन, अलिक फुल खोलिदियो भने चाहिँ आउँछ हाम्रोतिर।
हजुर।
पानी आउँदैन।
होइन, पानी अहिले तपाईँहरूको क्यामेराले कैद गरिसकेको छ। मसँग खासै मापन नभएको कारणले यतिमै यति भोल्युममा झर भन्न मैले मिल्दैन। त्यस कारणले तपाईँहरूले क्यामेराले कैद गरेर विश्वमा देखाइरहनु भएको छ। पानी आइपुग्यो, कोखा भाग 2 को पानी धरानमा आउनको लागि सफल भयो, सफलता भएको हामीले अनुभूति भएको छ। तर यो सबै श्रेय मलाई चाहिँ लाग्छ मेरो आफ्नो व्यक्तिगत तर्फबाट श्रमदाता दाताज्यूहरूकै सहयोगले हामी सफल भएका छौँ। तपाईँहरू रहनु भएन भने हामी कहीँ अधुरो अपुरै नै रहन्छौँ। सफल हुनु, धरानमा पानी आउनु, यो सबै श्रेय म श्रमदाता र दाताज्यूहरूलाई दिन चाहन्छु। आज धरानमा सहज रूपमा पानी ल्याएका छौँ। आम धरानेलाई, हाम्रो श्रमदाताहरूलाई मात्रै होइन, आम धरानेको घरमा बग्नेछ। हुन त कतिले भने मेयर हर्क साम्पाङ हिँडेपछि स्टन्टबाजी गरो, दिनेश पनि त्यस्तै भावुक भयो भन्ने मित्रहरूलाई मैले त्यस्तो गरेँ होइन। म हर्क साम्पाङ हुन सक्दिनँ, उहाँ दिनेश हुन सक्नुहुन्न। हरेक एक व्यक्तिको आफ्नो आफ्नो क्षमता योग्यता हुन्छ। त्यस्तो स्टन्टबाजी गरेको होइन। कति कमेन्टमा त्यस्तै त्यस्तै कुराहरू पनि अब आयो होला जस्तो लाग्छ। पानी ल्याइरहँदाखेरि एउटा अगुवाई गर्ने व्यक्तिको रूपमा थिए।